नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्णका साथ मैले लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै खाँचो छ मित्रहरू। र यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले केही दिन अगाडि निकै चर्चामा पाएको कुरा जो प्रसङ्ग प्रकाश तामाङ अथवा
बाबाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो हजुर।
हो?
पक्काको त्यो हेर्ने कथामा हामीले भेटेको कुरा निकै महत्त्वपूर्ण लाग्यो मित्रहरू। तीमध्ये हामीले धेरैजनाले धेरै कमेन्ट गऱ्यौँ, हामी एकपक्षीय मात्रै कुरा हेरेर चाँडै निर्णय गऱ्यौँ, कतिजना हतार भयौँ पनि, तर हामीमा पूर्ण रूपले यो ज्ञान छैन कि अर्को पाटोमा के छ त अथवा अर्को पाटो के छ त, त्यसको गहिराइ हामी बुझ्न सक्दैनौँ। यो किन यस्तो हुन पुग्यो र के कारणले र कहिल्यै हामीले बुझ्ने कोसिस गरेनौँ क्या। यसको पछाडि यो पहिला राम्रोसँग बुझौँ र सिकौँ अनि मात्रै बोल्ने कोसिस गऱ्यौँ भने अझ राम्रो हुने गर्दछ। मैले पाएको कुराहरू र मैले जुन हेर्ने कथामा भेटेको कुरा तपाईँहरूसँग मैले पक्कै पनि सेयर गर्नेछु। एउटा हेर्ने कथामा पाएको कुरा निकै महत्त्वपूर्णका साथ तपाईँहरूसँग जोडिरहँदा जहाँ प्रकाश भन्ने व्यक्ति होइन, जस्तै ती प्रकाश भन्ने व्यक्ति के थिए त भन्दा एउटा तामाङको छोरो थिए र केही वर्ष अगाडि उनी, मैले त्यो भिडियोमा पाएको कुरा, केही वर्ष अगाडि उनी काठमाडौँको जोरपाटीमा एउटा गलैँचा कारखानामा काम गर्थे र उनी 10 वर्षका थिए। जब 10 वर्षको उमेरमा उनी त्यो गलैँचामा काम गर्न नसकेर त्यहाँबाट उनी हराएका थिए र उनलाई चुङभ्याली, गोर्खाको चुङभ्याली भन्ने ठाउँका एकजना ती चौरी गोठालोले लगेर गएका थिए र उनले जहाँ उनी त्यहाँ पुगिसकेपछि चुङभ्यालीका प्रकाश साहु भन्ने व्यक्तिले लगिसकेपछि उनी लगभग 35 वर्ष चान्चुन उनीसँग बसेको बुझिन्छ र त्यहाँ बुझिसकेपछि त्यहाँ हेर्ने कथाको टिम चाहिँ त्यहाँ पुगेर उनीहरूले त्यहाँको जुन सबै कुराहरू थाहा भइसकेपछि त्यहाँका हेर्ने कथाका टिम जो बिद्या चापागाईजी हुनुहुन्छ उहाँले लिएर गइसकेपछि उहाँहरूले घरसम्म भेटाउने एक खालको वातावरण बनाइसकेपछि त्यहाँ पुग्नुभयो, घर लग्नुभयो। तर सुरुमा उनले आफ्नो दाइलाई चिनेनन्, भाइलाई चिनेनन्, होइन, उनको घर पनि चिनेका थिएनन् र उनको आमा बुवालाई पनि चिनेनन्। तर सुरुमा उनी दिदीको घरमा पुग्छन् र दिदीसँग पनि उनी चिनजान गर्छन्। त्यसपछि भाइसँग पनि भेटघाट हुन्छ। भाइसँग भेटघाट भइसक्यो उनले भाइलाई पनि चिन्दैनन्, त्यसो पनि भइरहेको हुन्छ। र पछि पछि चाहिँ उनी त्यहाँ नभएको र उनीहरू भोजपुर रहेको बुवा जुन झाँक्री बा झाँक्री बा भनेर चिनिने उनी चाहिँ भोजपुर भएको भन्ने बुझिसकेपछि फेरि त्यो टिम भोजपुरको लागि हानिन्छ मित्रहरू। त्यसरी हानिसकेपछि जहाँ भोजपुर पुगेपछि उनले आफ्नो आमालाई चिन्दैनन् र उनको बुवालाई चिन्ने कुरै भएन, होइन। आमालाई नचिनिसकेपछि त्यो बेला यति धेरै म आफैको पनि आँसु झरेको मैले आफैले महसुस गरेको थिएँ मित्रहरू। र धेरैले धेरै कमेन्ट गर्नुभएको थियो। मैले हेरेँ कथाको जुन हामी युट्युब च्यानलमा भेटेका थियौँ त्यो करिब 1 घन्टा 10 मिनट कति सेकेन्डको छ, लगभग 1-2 सेकेन्डको छ। त्यो भित्र पाएको कुरा एकदमै यथार्थ छ। जब हामीले त्यहाँ पाएको कुराहरू थुप्रैजनाले थुप्रै कमेन्ट गर्नुभयो, तर वास्तविक कुरा के रहेछ भने चुम भ्यालीका प्रकाश साहु जुन टाँसीका छोरा छेतनसँग जुन उहाँसँग भेट हुन्छ र काठमाडौँमा बसेर कक्षा 12 सम्म पढेर 23 वर्षका छेतेन अहिले सामा गाउँ स्कुलमा पढाउँछन्। कहाँ त भन्दा आफ्नै गाउँमा पढाउँछन्। र उनले हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न भनेर छेतनले भनिसकेपछि छेतनसँग गरिएको कुराकानी विभिन्न मैले सामाजिक सञ्जालमा पाएको कुरा मैले सेयर गर्दैछु। पक्कै पनि यो उनकै शब्दमा के रहेछ त, यो कुरा एकचोटि गहिरेर सुन्ने कोसिस गरौँ मित्रहरू। छेतनसँग गरिएको कुराकानी उनकै शब्दमा के थियो भन्दा, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन, आम्दानी भनेको त्यही किरा मात्रै हो, त्यही पनि सधैँ भेटिँदैन र बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन, मलाई पहिलाको कुरा त धेरै थाहा छैन होइन, र म सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँका दाजुभाइले एउटै श्रीमती बिहे गरेका थिए है, र त्यो बिहे गर्ने चलन रहेछ। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती हुनुहुन्थ्यो।
श्रीमती बित्नुभयो। त्यसपछि काका चाहिँ चाइनाको केरुङमा चाहिँ अर्को बिहे गरेर घर जाइ बस्न जानुभयो र मेरो बुवाले चाहिँ अर्को बिहे गर्नुभयो। खासमा मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवालाई दाई अथवा जो जो भन्नुहुन्छ, मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ क्या। त्यसपछि हाम्रो घरमा जे पाक्छ त्यही खानुहुन्थ्यो उहाँले, त्यही परिवारमा हुर्केको हो उहाँ है। सामाजिक सञ्जालमा आए जस्तो अन्याय हामीले गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र एउटाले चाहिँ खेतीपाती हेर्ने, अर्काले चाहिँ चौरी हेर्ने थियो भने प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घरमा खेत हेर्नुहुन्थ्यो भनेर उनले भन्छन्। त्यसपछि हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गर्ने हुर्काउने नै प्रकाश दाई हो। बाबुआमा खोज्न जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो उहाँले बेला बेला, तर प्रकाशले कहिले पनि पैसाको कुरा गर्नु भएन, हामीले पनि गरेनौँ। त्यो बेला चाहिँ बाबुआमा खोज्न जान पाए हुन्थ्यो भनेर उहाँले बेला बेला कुरा गर्नुहुन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै नदेखेकोले होइन, त्यो उहाँ चाहिँ देखेकै थिएन र उहाँ कहाँ जाने भन्ने कुरा चाहिँ उहाँलाई पनि थाहा भएन। त्यसपछि प्रकाश घरको सदस्य जस्तै हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरमा ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। त्यसपछि गोठालो जाने चलन चाहिँ कस्तो छ भने एउटा सिजन हुन्छ त्यहाँ, जहाँ गाउँभरिको चौरीको जिम्मा कसले लिनुपर्छ, जसले रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्नु मिल्दैन। हेर्नुहोस्, त्यसैले वचन दिइसकेको हुन्छ भने तपाईँले लिएर जाने चाहिँ सिजन सुरु भइसकेको थियो। जसले प्रकाशलाई लिने बेला सिजन सुरु भइसकेको थियो, प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले, 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, यो प्रष्ट कुरा पनि हो। त्यही भएर त्यसो भनेको, साउ भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु र के कुरा गर्नु भन्ने कुरा चाहिँ उनको छोराले भन्छन् टाँसीले। त्यसपछि अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले भने किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि है। अनि अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरका लागि खर्च गर्थ्यो उसले। उसलाई गोठालो काम गर्न मनपर्ने अर्को कारण पनि छ कि उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालो र छाउरा लिएर आउने गर्छ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठबाट मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले चाहिँ त्यसो गर्दैन। लुकी लुकी उसले खाना खान दिन्थ्यो, मतलब दुध खान दिन्थ्यो। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने एउटा दाई छ, अहिले फ्रान्समा छ ऊ। हाम्रा बाउ र काकाको श्रीमती बितिसकेपछि अथवा साझा श्रीमतीको छोरा चाहिँ उहाँ हो। को त भन्दा पाल्जोर भन्ने दाई हो। अहिले उहाँ चाहिँ फ्रान्समा हुनुहुन्छ र उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको हो गाउँमै, तर आफ्नो नागरिकता भएपछि बालबच्चाहरूको पनि नागरिकता बनाउनु पर्ला भनेर नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइरहेको छ, बुबा चाहिँ खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा जे गरे पनि। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भन्नुभएको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ रे है, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने चुमबाटै नागरिकता दिन हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ भने भोजपुर बुझेको छैन।
मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले पनि आफ्नो हामीले उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च चाहिँ दिन्छौँ भनेका छौँ। म त अहिले सानै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो, उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु भनेर छेतेन डोन्चुबले चाहिँ भन्नुभएको छ। कसले त भन्दा जहाँ प्रकाश बसेका थिए नि, प्रकाश बसेका घरको मान्छे जो चुङभ्यालीका प्रकाश साहु टाँसीका छोरा छेतेनले भनेको कुरा तपाईहरुसँग सेयर गरे। मित्रहरू, हामीले जे देख्छौँ त्यो नहुन सक्छ, हामीले जे भोगेका छौँ त्यो हुँदैन पनि। त्यसैले मित्रहरू, तपाईसँग भनेका कुराहरूले पक्कै पनि केही महत्त्वपूर्ण कुराहरू तपाईलाई लाग्यो होला। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुभयो। हामी सबैजनाले अनेकन कुरा सोच्ने गर्छौँ, तर सोचे भन्दा भिन्न फरक हुन सक्छ। त्यसैले हेर्ने कथाका आदरणीय व्यक्तित्व, जहाँ हामीले यो हेर्ने कथा टिमहरूलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिने कोसिस गर्नुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ नबिर्सनुहोला। हवस् त नमस्कार, हजुर सबैको जय होस्।